चन्द्रगिरी केबल कार चलेर होइन नि, चन्द्रगिरी अहिले चलेको चाहिँ केबल कारले होइन नि, त्यो कुरो क्लियर छ कि। चन्द्रगिरी चलेको होटलले अहिले मिनिमम 17,500 छ चन्द्रगिरीको एक रातको, त्यो पनि तपाईँको शुक्रबार प्याक हुन्छ।
दाइ तर यस्तो हो, चन्द्रगिरी चाहिँ तपाईँको सिजनल बेसिसमा केबल कार चाहिँ चढ्न चल्ने खालकै ठाउँमा छ क्या, एक्सेसिबिलिटी भन्छ नि।
त्यही त होइन, त्यो पनि छ, तर चन्द्रगिरीको चाहिँ
तपाईँको काठमाडौँ उपत्यकाको सुन्नु न दाइ, काठमाडौँ
सम्झी।
केबल कार हजुर
उपत्यकाको तपाईँको पपुलेसन 4 मिलियन होइन, 40 लाख। त्यस पछाडि तपाईँको नेपालीहरू फ्यामिलीसँग अब नजिकै कहाँ जाने भन्दा चन्द्रगिरी जाने क्या, अनि विदेशीहरू पनि टन्नै जान्छन् क्या।
अब यो मङ्सिरमा पुस माघमा एकपल्ट पानी पर्नुपर्छ नि, टिकट पाइएछ भने मलाई भन्नु ल।
चन्द्रगिरी जानलाई
कालिन्चोकमा
फ्युचर चाहिँ छ कि जस्तो लाग्छ चन्द्रगिरीको, हो कि होइन सरहरूको अनुमान?
फ्युचर छ, नो डाउट है त्यसमा चाहिँ। चन्द्रगिरीको त अरूको नभए पनि चन्द्रगिरीको
त्यही त, त्यो अहिलेलाई होइन, तत्काललाई चाहिँ होइन, पछिको लागि चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ।
तपाईँको हिउँ परिहाल्छ हेर्नु, पुस माघमा एकपल्ट त हिउँ पर्छ चन्द्रगिरी, त्यो टिकट पाइँदैन क्या चन्द्रगिरीको लेखेर।
2 किलोमिटरको क्यु हुन्छ त, 2 किलोमिटरको क्यु।
केबल कारको फाइदाले लगानीकर्तालाई गुड रिटर्न आउँदैन, जसो मनोकामना जस्तो चाहिँ चल्दैन कि। त्यस कारणले गर्दाखेरि होटेलबाट फाइदा छ। चन्द्रगिरीको होटेल अहिले राम्रोसित चल्न थालेको छ होइन, ल्याभिस होटलहरू छ त्यहाँ चाहिँ। चन्द्रगिरीको अहिले होटेल बुक छ, एकदमै राम्रो बुमै छ।
ए दाइ सुन्नु न, त्यहाँ होटल मात्र होइन दाइ, रेस्टुरेन्टहरू छ, अरू फन एक्टिभिटिजहरू, जिप लाइनिङ दुनियाँ राखेको छ क्या उसले।
त्यो भित्र पर्दैन रमिता सर?
सबै पर्छ, सबै होटल तपाईँको त्यो जिप लाइनिङ अनि तपाईँको अरू के के फन एक्टिभिटिजहरू छ, रेस्टुरेन्टहरू सबै उसकै अन्तर्गतमा हो त्यो।
त्यही त नि, फ्युचर हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
मलाई फ्युचर हुन्छ चन्द्रगिरीको एउटा सम्भावना काठमाडौँबाट ठ्याक्कै नजिक भयो हुनाले पनि अब मान्छेलाई अहिले पनि प्याक हुने हुनाले अब होटल कुनै कोरोना बेला 6.5 लाख रुपियाँ के अरे 6,500मा रुम थियो भने अहिले 17.5बाट बेसिक प्याकेज सुरु भयो भनेपछि चलेरै हो त्यो चाहिँ होइन। त्यस्तो खालको यस्तो बुटोलको के अरे सिद्ध बाबा भन्नेको उसको त्यो अहिलेको त्यो जुन अनुसार छ, अथवा मौलाकाली शुद्ध चितवनको मौलाकाली शुद्ध त्यो अनुसार चल्दैन। मौलाकालीमा पनि त्यो भनेअनुसारको बिजनेस हुन सकेको छैन, त्यो सोचे अनुसारको मौलाकाली शुद्ध चल्दैन कि। अब जति चल्यो मनोकामनालाई त तपाईँले कसैले पनि जित्दैन हेर्नु, मनोकामनाको त अब चार्मिङै पनि भिन्दै छ।
मेन कुरा दाइ पपुलेसन र पपुलेसन चाहिन्छ एउटा कुरा, अर्को कुरा एक्सेसिबिलिटी चाहिन्छ क्या। त्यहाँ अरू रोड अप्सनहरू त्यति हुनु हुँदैन क्या। मनोकामना त तपाईँको धार्मिक हिसाबले अब टप ठाउँै परिहाल्यो नि।
मन्दिरै पावर दिएको कृपा भएको ठाउँमा त सकियो नि, कहाँको त डोलेश्वर महादेव निकालेर अब त्यसरी कहाँ चल्छ?
फेरि नेपालमा त्यस्तै समस्या त छ नि, त्यस्तो राम्रो चल्ने ठाउँको आइपिओ नै आउँदैन, के काम गर्ने?
लागत फिर्ता हुन्छ भनेकोमा 5 अहिले कम्प्लिट 2 महिना त केबल कार बन्द गरेर मेन्टेनेन्स मात्रै गरे। उनीहरू अलिकति मान्छे इथिकल पनि छन् के।
को
लक्ष्मण बाबु श्रेष्ठ हो क्या त्यो।
पोखराको अन्नपूर्ण केबल कार चले सारङकोट जाने उतातिरको कति चले, पोखरातिर मान्छेलाई थाहा होला नि।
छैन दाइ, छैन।
हेर्नुहोस्, दीर्घकालीन बिजनेस भनेको यो एग्रोभेट हो। हेर्नुहोस्, श्रीनगर एग्रोभेट एकदम।
अब बन्दीपुरबाट श्रीनगरतिर सर्यो हो उक्ला।
बन्दीपुर पनि छ, बन्दीपुर 500 कि त
अनि उग्ला टपमा जागिएन अनि त्यति नभने त के काम त अनि।
बन्दीपुर पनि छ। बन्दीपुर 1400 बेच्ने हो, यो श्रीनगर चाहिँ 1700 बेच्ने हो। अनि 1700 किन्नेले माथि 2500 बेच्छ।
आइतबार सप्लाई आउँदाखेरि
हेर्नुहोस्, आए पनि केही छैन, किन्ने हो। हेर्नुहोस्, तल आए पनि किन्ने, यसलाई छोड्ने होइन। हेर्नुहोस्, यो लङ टर्मको लागि हो।
यो चाहिँ फन्डामेन्टल कम्पनी हेर्नुहोस्। हाम्रो नेपालमा 80% कृषकहरू छ, त्यो कारणले कुखुरा पालन हुन्छ। ल सानो मझौलाले गर्ने 500 कुखुरा पाल्छ हेर्नुहोस्, अलि ठुलोले 5000, 10,000, 20,000 लाखका फर्म बनाएका हुन्छन् कुखुरा फर्म। त्यो अनुसारले त यसको बिजनेस एकदम बबाल छ हेर्नुहोस्।
हो लक्ष्मी सर,
यो चाहिँ ग्रोथ हुने कम्पनी हो।
लक्ष्मी सर,
हजुर सर हजुर।
यो एउटा हिजो अस्ति एउटा न्युज देखेँ मैले, यो एलआइसिएनको 11 लाख किता बिक्रीमा भनेर आइरहेको छ उसको विशाल ग्रुपको। के हो यो, सप्लाई आउने हो मार्केटमा यसको? के थाहा छ सर?
त्यो न्युजले खासै त्यस्तो फरक पर्छ जस्तो लाग्दैन सर मलाई त। 11 लाख किता खाने मान्छे हुँदैन।
बिमा प्राधिकरणले।
उनीहरूले 11 लाख किता बेच्नु छ भने ल्याएर यहाँ तल 800 900मा ल्याएर बेच्दा पनि बेच्दैन जस्तो लाग्छ। मेरो आफ्नो व्यक्तिगत एनालाइसिस हो है। अब उनीहरू वर्षौँदेखिको सेयर ल्याएर 800 900 बेच्छन् जस्तो पनि लाग्दैन, नम्बर एक। यदि बेचेछन् पनि भनेदेखि जसले खान्छ नि त्यो सेयर 8-9 लाख किता जसले लिन्छ नि त्यसले मूल्य नबढाइकन चुपो लाएर बस्छ जस्तो पनि लाग्दैन। ल मेरो एनालाइसिस यति हो। र यतिको कम्पनीमा नि त्यति किता सप्लाई आउँछ भनेर डराउनुपर्छ जस्तो पनि लाग्दैन। 23-24 सयमा त मैले बेचेको यो एलआइसिएनको सेयर एकजना साथीको एउटा पोर्टफोलियो थियो होइन, त्यो ल 23-24 सयमा बेचेको हामीले।
त्यसमा बेचेको भनिरहँदाखेरि 2546 रुपियाँमा Nepal life insurance, national life insurance किन्ने मान्छे मै छु सम्धि। यो मत करा।
तपाईँलाई त मैले माने, तपाईँ जतिको महान मान्छे को हुनुहुन्छ यो पृथ्वीमा सेयर मार्केटमा? त्यति सयमा त्यति 3400 हालेर एभरेस्टमा आँखा चिम्म गरेर किन्ने। अनि एलआइसिएन कतिमा अरे? मैले 4060मा नेपाल लाइफ किन्ने साथी।
स्वावलम्बन सुन्नुहोस् सम्धि, स्वावलम्बन 2400, छिमेक 1800, एभरेस्ट ब्याङ्क 3500, नेसनल लाइफ 2546। हमारा स्टकका मूल्य ये है सम्धि।
मसँग बसेको, हामी ब्रोकर अफिससँगै बसेको मान्छे एउटाले 3 दिन सर्किट लगाएपछि जुरुक्क उठेर गएर बिहानै सेयर किन्यो एलआइसिएन। कति मूल्य हालेछ भन्दाखेरि 4060। मैले जिन्दगीमा दोबारा 4060 देखाएको छैन। त्यो जसले किन्यो नि त्यसकै मात्रै त्यो लास्ट कारोबार त्यसैको रहेछ 4060। अरू कुनै छैन।
यस्तो हो, उदाहरणहरू त्यहाँ जीवित उदाहरणहरू थिए दुई अनि 4 600 650को शिखर इन्सुरेन्स 4400मा लगेर हाम्रा शशिकान्त दाजुले त्यत्रो 2 अर्ब हालेर मेरिएट होटल खोलेका थिए। हामी पनि कतै शशिकान्त जस्तो भइन्छ भनेर हालियो, कति ठुलो कुरो भयो होइन। त्यति बेला शिखरको अब
शशिकान्त बेच्ने हामी किन्ने हो त।
होइन, शशिकान्तले 2 अर्ब रुपियाँ निकालेर शिखरकै सेयर बेचेर मेरिएट होटल खोल्दाखेरि हाम्रो पनि होला दिन आउला भन्ने भयो, ठिकै थियो। के गर्ने, आएन पालो, नआएपछि के लाग्छ, दिन खराब रहेछ भन्ने बुझ्नु पऱ्यो।
उनले 4000 4200 हुँदै गर्दाखेरि बेचे होला नि होटल किने।
44 होटल किनेका होइनन्, संस्थापकै हुन्। 4400मा बेचेका हेर्नुहोस्, 600को सेयर लगेर 5 लाख कित्ता हो कि 50 लाख कित्ता कति हो लगेर सर्लक्क पारेर चाहिँ नि 2 अर्ब रुपियाँ सर्लक्कै त्यही मात्रै निकालेर शिखर इन्सुरेन्सको हो त्यो मेरिएटको सट्टा शिखर होटल राख्नुपर्ने त्यो मेरिएटलाई। तिनले त त्यसरी कमाउनु।
एउटा प्रश्न सोध्न मन लाग्यो मलाई होइन। अब सरहरू जान्ने हुनुहुन्छ, कति ठाउँमा म पनि अनभिज्ञ हुन्छु। यो अहिले असाध्यै इन्सुरेन्स कम्पनीहरूले चाहिँ सेयर किनिरहेछन्, के का सेयर किनिरहेछन् भनिदिनुहुन्छ?
हजुर हजुर, अनि बेचेका छन् कि छैनन् सन्जु दाइ? खालि किन्छन् मात्र कि बेच्छन् पनि? के हो कुरो?
तपाईँलाई प्रश्न राखे होइन, सेयर किनिरहेछन्, के को चाहिँ सेयर
बेची चाहिँ कुन रहेछन् पहिला त्यो भन्नुहोस्, अनि कुन किन भनिदिन्छु म।
मैले सेयर किन्ने कुरा भन्नुहोस् न, तपाईँहरू जान्ने मान्छेहरूले त भन्नु त पर्यो त, तपाईँलाई पनि सोध्नु।
Sanju Baba good evening. Good evening Sanju Baba, big fan.
अँ,
Big fan, big fan दाइ। तपाईँ यार दक्षिणकालीको फोटो राखेर आएर हामीलाई चाहिँ अनि के हो यस्तो बिर्सिने?
Sanju Baba big fan.
अनि
नभए त मेरो डिपी हेर्दा हुन्छ, कतिवटा फोटो छ भन्ने कुरो होइन सन्जु बाबा।
सुन्नु न, लाइफ के अरे लाइफ नन लाइफहरूले चाहिँ एकदमै धेरै सेयर किनिरहेछन् अहिले होइन।
अनि बेचेर छैन भनेर सोधेको हो तपाईँलाई।
पोर्टफोलियोमा चाहिँ उनीहरूले चाहिँ मानौँ न 1 अरब 1 खरबको चाहिँ उनीहरूको पोर्टफोलियो छ भने
किने भए त बढिसक्थ्यो होला नि त दाइ, किने भए त बढिसक्थ्यो होला नि, किने भए त बढिसक्थ्यो होला नि।
कसले ख्यारख्यार गर्यो? होइन, 1 खरबको पोर्टफोलियो भएको लाइफ इन्सुरेन्सले 15 अरबको, 1 खरब भएको लाइफ इन्सुरेन्सले 15 अरबको सेयर किन्न सक्छ होइन।
किनिसक्यो।
यो सेयर किनिरहेछन्। तपाईँहरू अनुभवी मान्छे, के को चाहिँ सेयर किनिरहेछ त? ल ल त्यो जानकारी दिनु।
जुन जुन बढिरहेको छ त्यही किनिरह होला नि दाइ।
खै त भोलुम आएको।
खै त भोलुम आयो त, कति अर्ब आयो आज?
त्यही भने भोलुम घट्दै गयो, किनेछन् भन्नुहुन्छ सन्जु दाइ।
किनेपछि त बढ्नुपर्ने होला नि त रेट, कि त्यही रहन्छ रेट?
इन्सुरेन्सले सेयर कारोबार बढाएको छ। इन्सुरेन्सको ठुलो डाटामा देखिन्छ कि इन्सुरेन्सले चाहिँ सेयर किनिरहेछन् भनेर। यो ख्यार ख्यार कस्तो आयो अब यो? तर के को किनिरहेछन् त? ल भन्नुहोस् न, त्यो तपाईँहरूले त थाहा छ होला पक्कै पनि, के को किन्नु?
उनीहरूले किन्यो भने कसैले बेच्नु पर्यो नि त, कसले बेचिरहेछ त्यो पनि भन्नु नि त पहिला। उनीहरूले किनिरहेछ होइन सन्जु दाई, अनि बेची चाहिँ कसले रहेछ त उनीहरूलाई, त्यो पनि भनिदिउ न। कसैले किनेपछि कसैले त बेच्नु पर्यो नि। खै सन्जु दाई,
मलाई अर्को के थाहा छैन। मैले थाहा पाएको चाहिँ एउटा कुरो के छ भन्दाखेरि लक्ष्मी बैङ्क चाहिँ मजाले चाहिँ 58ले पेल्दा पनि किनेर भ्याएको चाहिँ मलाई थाहा छ। 58को सप्लाई नै सिद्धियो लक्ष्मी ब्याङ्कमा।
कुन ब्याङ्क, कुन चाहिँ bank? Lakshmi bank, okay.
Lakshmi 58को सप्लाई नै सिद्धियो। अब मैले थाहा पाएको त्यही छ।
अनि बेच्या त कसैले होला नि त, त्यसपछि 58ले बेच्यो लक्ष्मी सनराइज। कसले किन्यो कसले बेच्यो भनिदिनु पर्यो। तपाईँले भन्नुभयो इन्सुरेन्सले किन्यो, बेच्यो कसले? इन्सुरेन्सले।
10 किता।
लक्ष्मी सनराइज ब्याङ्क 58ले चाहिँ बेच्यो 5 लाख लगभग किता होइन। तर
58बाट कसले बेच्यो त? त्यो त ब्रोकर भयो, किन बेच्ने गर्ने को हो त?
ओ बाजे, मैले बाजे मुलाहरू मैले बेचेँ बाजे, 10 किताब मैले बेचेँ, इन्सुरेन्स मैले बेचेँ।
बेचेर पठाइदिया हो। हो बज्यो।
खै होइन, एकजनाले किन्यो भने कसले बेच्यो भनेर सोध्नु पनि पर्यो नि त, दुई साइडकै कुरा गर्नु पर्यो, एक साइडको मात्र कुरा गरेर भएन नि।
मैले बेच्दै थिएँ अस्ति,
दुईजनाको फाइट भयो नि,
अहिले नै बेच्ने छन् होला होइन।
जित्यो कसले हार्यो कसले भन्नु पर्यो नि।
यस्तो के बेच्नेले फेरि किन्छन् क्या, कुरो एउटै त हो।
को ए
काठफेर भइरहन्छ नि, किन्ने अर्को बेच्ने, फेरि एउटा किन्ने अर्को बेच्ने, फेरि अर्को किन्ने अर्को बेच्ने। खातामा पैसा त कसैले ल्याउँदैन होला। सब खडखडेर उधारो बाहेक केही छैन। मार्केटबाट पैसा कमाउँछ भन्ने आउँछ, उधारो बन्द गर्नु छैन, खडखडे खेलेको छ, उधारो हानेको छ, खातामा 3 दिन आउनु पाएन, सेयर सल्टाउनु परेको छ। अनि यहाँ आएर पैसा कमाइने भनेको छ, उसले बेच्यो भनेको छ, इन्सुरेन्सले के सेयर किने भनेको छ, नन लाइफले नकिने भनेको छ।
डोलाल दाई बिग फ्यान, बिग फ्यान।
Big fan, big fan royal दाइ, रोयल दाइ बिग फ्यान।
फ्यान नबना कुन दिन फ्यानले झुन्डिने होला यिनीहरूलाई गाह्रो छ।
किन्ने छ भने बेच्ने पनि छ हेर्नुहोस्, बेच्ने छ भने किन्ने पनि छ हेर्नुहोस्। एक साइडको मात्र कुरा गर्नु होइन, दुई साइडको कुरा गर्नु पर्यो।
अनि एउटा इन्सुरेन्स बेच्छ अनि फेरि अर्को इन्सुरेन्स किन्छ होइन, एचआईलाई बेच्छ अनि आरएनएलाई किन्न जान्छ, आरएनएलाई बेच्छ अनि एसएनएलाई किन्न जान्छ, अनि एउटा हाइड्रो बेच्छ अनि अर्को हाइड्रो किन्छ, एउटा ब्याङ्क बेच्छ अर्को ब्याङ्क किन्छ। यो भगवान् कमाउँछ चाहिँ के होइन, सेक्टरमै आएपछि परिवर्तन एउटै होला जस्तो लाग्छ है मलाई।
ओ
फेरि विज्ञहरू धेरै हुनुहुन्छ कि यहाँ, नेप्सियप जस्ताहरू सुनेर बस्नु परेको छ हाम्रो कुराहरू।
यस्तो हो क्या, यहाँ माथि आएर लजिकल्ली डिस्कसन भइरहेको ठाउँमा आएर यी त्यो अनावश्यक किसिमको गफ गरिराख्नु भएको छ नि तपाईँहरूले। तल बस्ने तल सुन्ने
होइन नि, पेप्सी can
ए माचिक्ने सन्जु, रन्डीको छोरो सन्जु माचिक्ने,
तल।
पेप्सीमा क्यान के अरे कोक हुँदैन, चाहिँ म शीतल खुसी
तेरो मुजी थोडा माचिक्ने, 50 वर्षको सुटो रन्डीको माचिक्ने।
ए फालो है मोडरेटर कहाँ गए निदाइ क्या।
सबै चुदिसके।
के विधि उल्का हो, के उल्का हो?
मलाई किन
कालीमाटीतिरका आए, कालीमाटीतिरका।
मलाई अधिकार पिन बनाएर चाहिँ मलाई फाल्न नि मिलेन यार साला।
के उल्का हो?
अनि यहाँ त फोनै नम्बर छ त, के हो?
अर्कोमा पनि यस्तै उल्का थियो, अर्कोमा पनि यस्तै उल्का थियो, यता नि यस्तै उल्का छ।
टाइगर शर्माको त फोन नम्बरै रहेछ त यहाँ, 01 ए सरी 04 16982952 thanks भनेर।
छ छ छ छ दर्शन दाहाल नाम।
कल गर्नु दाइ, कल गर्नु।
ए अस्ट्रेलियाको बौलाको मान्छे हो कि दर्शन दाहाल, दर्शन दाहाल त्यसको नाम।
सन्जु दादाले के अरे यसो तालले हुन्छ सन्जु दादा?
विधि यो अस्ट्रेलिया गए जति मान्छेहरू के विधि आएर छाडा बोले हो यो विदेशमा।
कालीमाटीका हुन् कि सर? यी कालीमाटीका।
अस्ट्रेलिया भनेको कस्तो भन्दाखेरि त्यो फ्रस्ट्रेसन हुने मान्छे जाने ठाउँ हो कि त्यो।
ए सम्झिनु नभन्नु न, त्यस्तो भन्नु हुँदैन कि अस्ट्रेलिया कोरिया विदेश गएका मान्छेहरू यहाँ
त्यही त भनेको।
होइन भनिदिनुपर्छ त्यो मान्छे होइन।
विदेश जाने मान्छेलाई गाली नगर्नु है, मलाई त्यो चाहिँ साह्रै चित्त दुख्छ।
तपाईँलाई
अँ हो भर्खर।
सतीश दाई पनि अस्ट्रेलिया गएको भएर हो त्यस्तो गरे हुन् कि।
होइन, तपाईँलाई चाहिँ सम्धि ब्लु लेभलको बोतल आए भनेर भएन, हामीलाई चाहिँ आएन नि त। कुरो त्यहाँ छ।
गाली विदेश जानेलाई गाली नगर्नु है, मलाई साह्रै चित्त दुख्छ।
भन्छु म भनिदिन्छु अब। सन्जु दादाले गाली गर्नुपर्ने कारण के हो ल भन्नुहोस्। सन्जु दादाले के बिराउनु भएको थियो?
यो के अरे यो तानेर मात्रै आउने बनाउनु न सरहरू, यस्तो जो पनि आउने नबनाउनु त। मान्छे फ्यामिलीसित सुनिरहेको हुन्छ, के गरेर हुन्छ यो भएर के हो?
यस्तो हुन्छ क्या, माथिका हाम्रा मोडरेटर पनि अल्छी छन् बुझ्नुभयो, तलतिर तान्नुभन्दा बरु आएर दियोस् भनेर एकचोटि छोडिदिन्छन् क्या, कन्ट्रोल भन्ने चिजै छैन।
सन्जु बाबा अहिले बोल्नुहुन्न, एकछिन बिहोस भइरहनु भएको, एकछिन बौरेपछि आउनु।
सन्जु बाबालाई गाह्रो छ।
यो हाम्रो अस्ट्रेलिया भन्ने बित्तिकै हाम्रो के अरे साई छन् नि, ज्ञानबहादुर साईको इङ्ग्लिस ठ्याक्कै याद आउँछ कि।
के भयो यो पवित्र शब्द नसुनिकन सुत्न पाइने रहेछ, बेकारमा बसियो।
कफी तपाईँ आजको लास्ट क्लाइमेक्समा त
कान पवित्र भयो नि दाइको धेरै पछि।
तपाईँ बिना क्लाइमेक्स सुत्न आँट्नु भएको थियो हेर्नुहोस्, तपाईँ क्लाइमेक्स नहेरिकन फिल्म इन्टरभलमा सुत्नु हुँदैन कि सम्झ, यो क्लाइमेक्स भयो।
सपनामा नै आउने भयो।
यहाँ कुरो के आयो भने अस्ति सन्जु बाबाले चिया खान बोलाएको मान्छेले चिया नदिकन फर्कायो भनेर त्यस्तो भएको अरे भन्ने कुरा त के,
होला होला।
चिया नदिकन चिया भाग पुगेन भनेर त्यो मान्छे रिसायो।
सन्जु बाबा के अरे दक्षिण काली गएको थियो, अब सुब्बा देउराली पनि जानुपर्ने भयो। आफूलाई अब पाप पारेर आउनु सन्जु बाबा। यो त यस्तो बोल्ने भनेको त यो दक्षिण काली पनि भ्याउँदैनन् है, दक्षिण काली पनि भ्याउँदैनन्।
तर मान्छे चाहिँ ह्यान्डसम छ है दाइ, कालो चस्मा लगाएर, कालो चस्मा लाउ भन्छ
के कसो लक्ष्मी दाजु होइन त, अब सुब्बा देउराली पठाइदिनु पर्यो।
दाइ, ह्यान्डसम छ।
पशुपतिमा गएर आरती गरे नि हुन्छ, 52वटा पण्डित पढाए नि हुन्छ, अनि शुद्ध हुन्छ नि सन्जु बाबा, नभए गाह्रो छ।
मलाई यो तिरङ्गा फिल्म हेर्दाखेरि एउटा डायलग सधैँ याद आउँछ के, यस्तो गाली साली गर्नु, बेहोस बेहोस हुने से पहिले 3 बार, होसमा आने के बाद 3 बार ऐसा करते रहो भन्छ होइन।
ए अँ, त्यो जेलभित्र लगेपछि होइन दाइ?
त्यो कुर्दाखेरि होइन,
उम्,
अब बेहोस हुन्छ कुर्ता कुर्ता होइन, बेहोस हुने के बाद 3 बार होइन, होस में आने से पहिले 3 बार ऐसे करो अरे।
के छ नलेज शर्मा आज नि पहिला सुनिँदैन त किन हो? प्रोफिट बुझाउँदै सबै स्टप लस हन्ट गरायो क्या हो?
अनि त्यो गाली गर्ने मान्छे त ऊ ओएचएल किनेको मान्छे हो भन्ने कुरो आयो त के हो?
अनि अब गाली दिएपछि फाइदामा भयो त ओएचएल?
होइन, मैले त च्याट पढेको मात्रै हो।
ए
च्याट पढेको
साह्रो नगर्नु ल।
होइन, मैले सोधेँ है दाइ, गाली गरेर फाइदा हुने भए त भइहाल्यो।
होइन, च्याटमा पढेको,
होइन, अब ठिकै छ ल।
च्याट पढेको मैले उयो
ओएचएलकै गफ गर्ने हो भने पनि ओएचएल त मैले तुरुन्तको लागि भनेको छैन नि त, 24 घन्टा मैले 3 महिनादेखि कमसेकम 6 महिना 1 वर्ष कुर्नुपर्छ भनिरहेको छु, पऱ्यो भने 1 वर्ष भनिरहेको छु।
काम छ है।
मैले नराम्रो गफ त गरेको होइन। अब त्यसलाई
सन्जु बाबा भन्नेले जे पनि भन्छन्, अलि एक्टिभली बोल्न पर्यो, अहिलेको कुरा माइन्ड गर्नु भएन।
होइन, मलाई केही छैन त्यो। अब त्यो यहाँ आयो भनेर हाम्रो साथीभाइहरू जिस्किने, जिस्किँदा पनि पेच हानिकन गफ गर्ने बानी परेको छ यो हाम्रो, होइन। अब यो बानी चाहिँ बिस्तारै हटाउन जरुरी छ, किन मैले पनि लक्ष्मी सरलाई पेच हानेर के फाइदा छैन, अथवा रमिता सरलाई हानेर, सत्य सरदेखि नलेज अथवा होपजी अथवा जसलाई पनि, अनि उहाँहरूले चाहिँ मलाई हानेर के फाइदा छ?
सन्जु बाबा कसै कसैको बानी नै त्यस्तै हुन्छ के, कसैको बानी नै त्यस्तै हुन्छ, के गर्नु त?
यहाँ चाहिँ पेच हानेर बोल्ने चलन चाहिँ अब
सबैको बानी हुन्छ के सन्जु बाबा, त्यो अरूको बानी त्यस्तै छ, तपाईँको बानी आफ्नो छ, सबैको आफ्नो बानी हो। के गर्नुहुन्छ त भन्नु त? तपाईँ जति गरे पनि त्यहाँ चेन्ज हुँदैन कोही मान्छे, तपाईँ पनि चेन्ज हुँदैन जति।
अब मेरो एनालाइसिस त अब सिधै मार्केटमा त के छ भन्दाखेरि गियर लगाउन मात्रै बाँकी छ।
तल कि माथि?
माथिको गियर, तलको गियर लाग्दैन।
गियर त होइन, तल लाम कि माथि लाम?
होइन, गियर तल र माथि हुन्छ र भने, गियर तल र माथि हुन्छ, मलाई थाहा छैन त। गाडी त अलिअलि मैले पनि यसो सिकेँ।
होइन, ब्याक गियर हो कि भनेर, ब्याक गियर हो कि अब तपाईँको अब तल जाला कि माथि जाला जस्तो ठाउँमा छ छ नि त, गियर चाहिँ कता लाउँछ भन्ने कुरो छ क्या हेर्दाखेरि। सबै त्यही हेरे छन् टीहरू।
तपाईँले होइन, यसो हो, मेरो भर्सन त सिधै अब अहिले अब धेरै मान्छे हुनुहुन्छ, भनिदिन्छु म प्रष्ट कुरो हो है। नेपालमा सेयर मार्केट चलाउने अहिलेदेखि होइन कि पहिलेदेखि पुरानो चलन जमाजमी 12-13वटा एकदम ठुल्ठुला खेलाडीहरूको ग्रुप छ, त्यो ग्रुपले चलाउँछ सेयर मार्केट है। अहिले 15वटा भयो होला, भिन्दै कुरो आफ्नो ठाउँमा छ। यो 20,000 कि त 30,000 किताबवाला मान्छे यहाँ मसँग बोल्नै पर्दैन, 50,000वाला पनि बोल्नु पर्दैन। त्यो उही अर्कालाई टेको लगाएर बसेको ठाउँमा फाल्नलाई तयार भएर बसेका मान्छे मात्रै हुन् ती भनेका। तर कस्तो सेयर मार्केट भने अरब बोकेर बसेका मान्छे हुन्छन् क्या, अरब करोड होइन, अरब बोकेर बसेका मान्छे हुन्छन्। ती मान्छेहरूले जसरी पनि मार्केटलाई माथि लैजान्छ, तिनीहरूको इन्ट्री मात्रै बाँकी छ, अरू के पनि बाँकी छैन। सेयर मार्केटलाई चाहिने चिजहरू बाँकी के पनि छैन, सबै थोक फ्री भइसकेको छ।
सम्धि पनि सुत्ने भन्नुभयो, म पनि सुत्छु। अब तपाईँहरू गफ गर्नुहोस्, म सुतेँ, तपाईँहरू आरामसँगले गफ गर्नुहोस्, म चाहिँ सुत्छु है।
अनि लक्ष्मी त 10 बजे छैन त, किन आज चाँडै
सन्जु ब्रो, हावादारी कुरा भयो है।
कसरी र
अनि के बस्नु त अब, हुन थालेपछि बस्नु।
भनेको छ, के भनेको छ है, केही हुँदैन क्या सन्जु बाबा, सब
तपाईँको मन मन
साइकोलोजीको कुरा हेर्नुहोस्।
हेरिराख्नु न, मार्केट तपाईँले बढाउने हो कि त्यो पछाडि
म
सन्जु ब्रो,
आएर त्यो पछाडि ग्रुपले मार्केट बढाउँछन्, हेरिराख्नु होला।
तपाईँको साइकोलोजीमा त्यस्तो पसेको कि ग्रुपहरू छन्, ग्रुपले चलाएर मात्र मार्केट चल्छ सोच्नु भएको छ क्या, त्यस्तो होइन क्या, हुरहुरमा चल्ने हो।
तपाईँको मन गढन्ते कुरा भयो क्या।
होइन, त्यो साइकोलोजी चाहिँ पोजिटिभ भए मौका छोपेर चलाउन सुरु गर्ने हो र साइकोलोजी तपाईँको चाहिँ नेगेटिभ भए पनि जे भए पनि चल्ने बेलामा चले गर्छ मार्केट। अघिल्लो बुलमा हेर्नुहोस् न, पोजिटिभ साइकोलोजी के पनि थिएन, चल्यो मार्केट। अनि त्यस पछाडि त्यो बन्द भयो। त्योभन्दा अगाडि हेर्नुहोस् अझै 72 73 मार्केटमा कुनै साइकोलोजी पोजिटिभ थिएन, तर चल्यो मार्केट।
यस्तो छ कि सन्जु बाबा, अब सधैँभरि अब हामी 2020तिर फर्किन सक्छौँ र सक्दैनौँ नि, होइन? के सकिन्छ? हामी टाइम ट्राभल गरेर पछाडि त हुन सक्दैन होला, होइन? अब पहिला मान्छे थोरै थिए, अहिले धेरै छन्। पहिला टेक्निकल हेर्दैन थिए, जान्दैन थिए, सोर्सहरू थिएन, रिसोर्सहरू थिएन, अब बुझाउने कोही थिएनन्, अलिअलिको मान्छे भएर उठ्थ्यो होला, मान्छौ त्यसलाई। तर अहिले पनि पुरानो कुरा 72 69 500मा आयो, 300मा आयो, 200मा आयो भन्ने कुराहरू चाहिँ अब धेरैले यो सुन्दैनन् क्या, पचाउँदैनन् पनि। अब फ्युचर प्रेडिक्ट गर्न सक्नु पऱ्यो अब चाहिँ के हुन्छ भन्ने कुराहरू, होइन?
ठिक छ,
पुरानो कुरा खुलेर गए, पुरानो कुरा खुलेर गए।
ठिक छ। तपाईँको कुरो ठिक छ आफ्नो ठाउँमा, तपाईँको कुरो आफ्नो ठाउँमा ठिक छ। टेक्निकल भनेको कुरो पछि एनालाइसिस हुन्छ, टेक्निकल अगाडि एनालाइसिस हुँदै हुँदैन। टेक्निकल भनेको चाहिँ पछि गएर त्यो मार्केटको चाहिँ भोलमदेखि आदि इत्यादि हेरेर चाहिँ यो बढ्छ कि बढ्दैन भनेर चाहिँ एनालाइसिस गर्ने त्यो एउटा जन्मेको टुल्स हो, होइन? त्यो टुल्स त्यतिखेर नै थियो पहिलादेखि नै। त्यो टुल्स पहिला चाहिँ मान्छेले दिमागको हिसाबले चलाउँथे, अहिले चाहिँ त्यो कम्प्युटरमा हो। त्योभन्दा अरू के फरक छ र? त्योभन्दा फरक केही देख्नुहुन्छ?
पहिला सेयरलाई सम्पत्ति सम्झे, अहिले सेयरलाई जुवा सम्झिन्छ, बुझ्नुभयो? खातामा आउनु पाएन भ्याट भ्याट दिने हो कि? अहिले मार्केट को कसले बिगारो थाहा छ भने ब्रोकरले बिगारो, उधारो कारोबारले बिगारो, जसलाई पाए त्यसलाई उधार कारोबार दिएको छ, 3 दिनमा सेयर ठेल भनेको छ, फोर्स सेलिङ गराएको छ, आफ्नो ब्रोकरमा आएर डिम्याट खोल भनेको छ, होइन? अलिअलि पैसा आउनु पाएन, एक दुईवटा मान्छेहरूको 10 20 10 20वटा डिम्याट छ, सेभनले के हेर्छ, यस्ता कुराहरू चाहिँ कुरा निकाल्नु पऱ्यो क्या।
होइन, तपाईँले भनेको कुरो केही न केही
अब ग्रुप आयो भने त
19वटा कमर्सियल ब्याङ्कमा, 19वटा कमर्सियल ब्याङ्कमा 19वटै खाता हुन हुने, डिम्याट 4-5वटा भएर केटाको दुःख डोनाल्ड ट्रम्प।
सही हो, तर
चार पाँचवटा भयो भने 20वटासम्म देखियो, 22।
हो, कुनै बेलामा मान्छेले कतिवटा बैङ्कमा खाता खोलेर सेयर कारोबार गर्दा हुन्थ्यो, अचेल कम बैङ्कमा खोलेर गर्दा पनि हुन्छ। कुनै बेलामा मान्छेले तपाईँको चाहिँ सेयर मार्केटमा चाहिँ ट्रेडिङ तपाईँको के आज मात्रै थियो र ट्रेडिङ? ट्रेडिङ त सधैँ थियो।
मेरो 32वटा छ हेर्नुहोस्।
तपाईँले आज देखिराख्नु भएको छ। तपाईँहरूको कस्तो उमेर हो क्या, उमेरले चाहिँ तपाईँले पुरानो उमेरको टाइम ट्राभलिङ भन्नुभयो। पुरानो उमेरले तपाईँहरूले बुझ्नु भएको छैन, नयाँ उमेरले बुझ्नु भएको छ। सेयर मार्केटमा ट्रेडिङ अहिलेदेखि थियो र उहिलेदेखि थियो, उही जमानादेखि।
अरे ट्रेडिङ भनेको किन्नु र बेच्नु मात्र होइन कि
ठिक छ, अब जे लाग्छ जे लाग्छ ठिक लाग्छ तपाईँहरूलाई लाग्यो।
व्यापार। व्यापार ट्रेडिङ भनेको के हो? नेपालीमा के व्यापार होइन? ट्रेडिङ भनेको के हो भन्दिनँ है, तलतिर कमेन्टतिर थाहा छैन, फेरि नेपाली आउँदैन।
होइन, अचेलको मान्छेको ट्रेडिङको नेचर मात्रै फरक भएको के भएको छ भन्दाखेरि ट्रेडिङ गऱ्यो भने जितिन्छ भन्ने परेको छ दिमागमा।
यो सन्जु बाबा, यो एक्सपिरियन्सले हो र कमाउने सेयर मार्केटमा?
होइन, सेयर मार्केटमा नलेज चाहिन्छ।
कमाउने चाहिँ भाग्यले हो, कमाउने चाहिँ भाग्यले हो है, भाग्यले हो।
म चाहिँ 6 वर्ष एक्सपिरियन्स भए होइन, अहिलेसम्म कमाएको नाफा घाटा जोडेको त धेरै घाटा भइसक्यो रहेछ।
एक्सपिरियन्स कमाउँदैन, नलेज पनि कमाउँदैन।
अस्ति 3000मा पनि बेच्न पाइएन। साम आउँछ आउँछ जस्तो हुन्छ, नाफा आउँछ, फेरि आउँछ भने लोभ आउँछ अनि बेच्नै मन लाग्दैन। यो 5-6 वर्षै भइसक्यो लागेको।
लाएर केही पनि हुन्न क्या, बुझ्नुभयो नि? भाग्यमा छ भने भाग्यमा सिरी लेखेर आउनुपर्छ सेयरबाट कमाउन। सेयरबाट सबैले कमाउन सक्दैन, सेयर सबैको लागि पनि होइन है। अलिकति घाटा खानु पाएन सेलिङ हान्ने, अलिकति नाफा हुनु पाएन बेचेर भागिहाल्ने, होइन? स्पष्ट।
विश्वमा कुनै पनि देशका कुनै पनि ट्रेडरहरूले चाहिँ जिन्दगीभर कमाएर पैसामाथि पैसा बनाएका छैनन्, इन्भेस्ट गर्नेहरूले नै पैसामाथि पैसा बनाएका छन्। अहिलेसम्मको ट्रेन्ड त्यही हो।
मैले इन्भेस्टमेन्टै गरेको हो। तपाईँको सूर्योदयमी 1800मा किनेको हो, छिमेक पनि 1800 1700-1800मा किनेको हो। इन्भेस्टमेन्ट नै गरे हो क्या मैले।
आउँछ पैसा, किन आउँदैन?
एनएलआइसी 2200मा किनेको इन्भेस्टमेन्ट गरेर।
ठिक छ, तपाईँको कम्पनी नराम्रो छैन, पैसा आइहाल्छ।
अब यस्तो हो क्या, इन्भेस्टमेन्ट भन्दैमा टुप्पा टुप्पा गरेर किन्नु भएन क्या। अब 2200 हुँदाखेरि त्यसको पी कति थियो होइन, म्याटर गर्थ्यो गर्दैन, ओभर प्राइस हालेको थियो कि छैन, अन्डर भ्यालुमा थियो कि ओभर भ्यालुमा थियो भन्ने कुराहरूले म्याटर गर्छ कि। फाइदा सर, नाम चाहिँ फाइदा रहेछ। टुप्पामा इन्भेस्ट होइन, टुप्पोमा ट्रेडिङ हुन्छ होइन, सके नाफा नसके स्टप लस हान्ने हिँड्ने। यो चाहिँ मेरो पर्सनल विचार है, फेरि
अनि यो त सही हो।
डिस्क्लेमर दिनु पऱ्यो है फेरि मैले, यो मेरो विशुद्ध हावा एनालाइसिस हो, कुनै पनि कुरा सुनेर बाइङमा सेलिङ डिसिसन नदिनु होला।
अनि यो नयाँ अहिले नयाँ लिस्टेडमा अलिअलि माहौल भोल्युम देखिएको छ, पुरै भोल्युम हेर्दा त के यी नयाँमा किन्दा छिर्दा हुन्छ त अब?
तल्लो प्राइस भएको फन्डामेन्टल सेक्टरमा छिर्नुभयो भने फाइदा हुन्छ, नभए भने घाटामा जानुहुन्छ तपाईँ। त्यो चाहिँ एकदम स्योर हो।
सागर किन्दा कस्तो होला?
एक कुरो एकछिन फाइदा सर, एकछिन 2 मिनट ल। यहाँ तपाईँले सोध्नु नै एकचोटि तपाईँ घाटा गइसक्नुभयो, अर्कोचोटि हामीले सोधेर तपाईँलाई उत्तर दियौँ भने फेरि किन्नु भने फेरि दोस्रो घाटामा जानुभयो, फेरि तपाईँ खातामा आउँदाखेरि अझै तेस्रो घाटामा जानुहुन्छ। त्यसैले आफ्नै खोजेर मिल्छ मिल्दैन भनेर लिनु होला क्या। यहाँ सब टोपी लाउनु बाहेक कोही छैन हेर्नु, कसैले ज्ञान दिँदैन तपाईँलाई। यहाँ सब किताबीहरू नाका हुन्, नलेजको नाममा कि आफ्नो कम्पनीको विज्ञापन गर्न, कि आफ्नो युट्युब च्यानल प्रमोसन गर्न, कि आफ्नो क्लासहरू लिनलाई बाहेक यहाँ कोही भेट्नुहुन्न तपाईँले। यहाँ तपाईँलाई जे मन लाग्छ आफै किन्नुहोस्। यहाँ आएर त विज्ञापन गर्ने रमाइलो गर्ने मात्र ठाउँ हो सर। यहाँ आएर सेयर किन नकिन्नु होला। हजुरलाई यो मेरो पर्सनल रिक्वेस्ट है,
सही।
Personal recommendation.
प्राय प्राय चाहिँ त्यही हो, प्राय त्यही हो। यहाँनिर मान्छेहरू प्राय बोल्ने मान्छेहरूले चाहिँ गर्ने हाम्रो दलाल भाइले भने जस्तो। तर तपाईँलाई म सजेसन चाहिँ के गर्छु भन्दाखेरि इन्सुरेन्स किनेर बसिराख्नुभयो भने तपाईँलाई घाटा दिँदैन। त्यो चाहिँ म स्योर भनिदिन्छु। यसमा चाहिँ मैले अब मेरो अनुभवले
मान्छेले तपाईँको प्रोमोटर हालेर 6-7 गुणा बनाए यार 3 वर्ष यार।
तपाईँहरू एकछिन एकछिन, तपाईँहरू अरूभन्दा फरक हुनु पऱ्यो क्या, बुझ्नुभयो नि।
सेयर भनेको चाहिँ के?
अब अरूले प्रमोटर हाले, सुरुमा हाले कमाए, अब तपाईँहरू अहिले हाल्नु जानुहुन्छ, अहिले फेरि त्यो गुमाउनुहुन्छ क्या। त्यो मैले अहिले एक हप्तादेखि भनेर तपाईँ अरूभन्दा फरक हुनु पऱ्यो। प्रमोटर हाल्यो भने अब तपाईँ केमा हाल्ने त भनेको अहिले सोच्नु पऱ्यो क्या। अब तपाईँ पछि 7-8 वर्षपछि अब एसआइपी गर्नेले कमाए, 4-5 करोड कमाए भन्ने आउनुहुन्छ तपाईँ आफै, हो कि नयाँ नयाँ आउँछ नि फन्डाहरू। मैले अब पिएमएस गर्नेले ल्याएँ भन्दै आउनुहुन्छ, फेरि अर्कोले प्रमोटर भर्नेले भऱ्यो, अर्कोले ब्याङ्क किन्नेले पैसा बनाए, इन्सुरेन्स किन्नेले पैसा बनाए भन्ने। अब त्यो चाहिँ फ्युचर के भन्छ त्यसलाई, फ्युचरको थाहा पाउने के भन्छ त्यसलाई नाम,
फ्युचर फोरकास्टिङ।
त्यो गरेर चाहिँ किन्नु पऱ्यो क्या। अनि पो पत्ता लाग्छ त नि। अरूभन्दा फरक हुनुहोस्, हेर्नु, सँगसँगै जानु भने सँगसँगै डुब्नुहुन्छ तपाईँहरू। यो मेरो पर्सनल रिक्वेस्ट है, फेरि कसैलाई पनि लागेमा काल्पनिक मात्र हुनेछ, यो मेरो कथाहरू हुन् भनिदिएको है। फेरि धेरै जान्ने त होइन, म नि सानोतिनो लगानी गरेर 10 कित्ते हो।
10 किते त होइन तपाईँ जे होस् छाके च्याखे थाप्ने अनि सेल हान्ने फाटाफुट्ट कमाउने नै मान्छे रहेछ।
हजुरले चाहिँ च्याखे हान्नुहुन्न, च्याखे हान्ने त हो नि यो
च्याखे हान्ने त कला चाहियो नि सर, कला भएको च्याखे हान्ने सर हो क्या उहाँ।
त्यो क्या अब तपाईँहरू 2200मा गएर एनएलआइसी किन्दाखेरि तपाईँहरूलाई निन्द्रा लाग्छ होइन, मलाई खडखडै हान्दा पनि मलाई निन्द्रा लाग्छ क्या, कुरा
पनि हाल्नु
होइन मैले नराम्रो भनिनँ त्यो च्याखे हान्नेलाई, च्याखे त ट्रेडर भन्छ नि, त्यो त एकदम त्यो च्याखे हान्न त
यस्तो हो।
होइन, उहाँ कला हामी पनि च्याखे हान्ने हो, तर कला छ कि छैन त्यो कुरा।
एकदम खत्रै हुनुपर्छ नि।
के भयो के भयो साथीहरू? Hello hello.
आवाज आएन।
के हुनु प्रचण्ड अब गएछ भने त्यो बेला प्रधानमन्त्री बन्नु।
अब ट्रेडरको डिफिनेसन गर्नुहुन्छ भने ट्रेडर भनेको चाहिँ यस्तो चिज हो कि उसले ट्रेडिङ लामो समय गर्दैन, छोटो समय गर्छ र त्यो छोटो समयमा उसले 5%, 2%, 4%देखि 10।
पर्सेन्टभन्दा बढी कमाउँदैन, म्याक्सिमम् 10% कमाउँछ। र त्यो ट्रेडरले चाहिँ स्टप लस पनि त्यही 2, 4, 5% 10%सम्म गर्छ। त्यो चाहिँ उसलाई बुल होस् कि बियर होस् कि साइडवेज होस् कि मार्केट, त्योसँग सम्बन्ध हुँदैन ट्रेडरलाई चाहिँ। त्यो चाहिँ ओभर ट्रेडर हो त्यो।
सन्जु बाबा, अनि सन्जु बाबा लोन थपियो कि थपिएन?
ए अँ, लोनको कुरा मैले यहाँ अप्सन दिन्छु है तपाईँहरूलाई। मेरो लोन एउटा नयाँ एप्रुभ भएर आएको छ, त्यो थोरै पैसाको लोन छ, 30 लाखको होइन। त्यो 30 लाखको लोन चलाउनलाई मलाई यहाँ पैसा छैन कि मलाई 12 लाख कसैले हालिदिनुहुन्छ, 15% ब्याज दिन्छु, हालिदिनुहुन्छ भने त्यो ठिक छ, नभए भने मलाई 15
अनि सन्जु अस्ति नै अस्ति भर्खर मैले 5 लाख रुपियाँ हाल्दा थिएँ त नि, लोन चलाउन पाइएन, 3 लाख रुपियाँ रोकियो भने नि त।
होइन, मैले सिरियसली भएको एकछिन बाबु
मैले नि सिरियसली हाल्दै थिएँ त अस्ति 5 लाख रुपियाँ। तपाईँ खाता आएन क्या?
तिमी
अनि सन्जु बाबा, जसले दोर्जी
आयो आयो।
अनि अस्ति 3 लाख रुपियाँ पुगेन, 3 लाख रुपियाँले गर्दाखेरि मेरो 53 लाख रुपियाँ
260 तल।
अनि अप्सन चाहिँ के दिन्छु अर्को भन्दाखेरि अप्सन के दिन्छु भने नि, होइन म सर मसँग चाहिँ म कोलाट्रलहरू चलाउन सक्ने क्षमता छैन, मलाई लोन त चाहिएको छ भने त्यो 30 लाखको लोन चलाउनुहोस्, मलाई 15% ब्याज दिनुहोस्।
रोकियो।
ल
अनि
एकछिन एकछिन यहाँ एकछिन एकछिन बुम सरहरू, यहाँ हाम्रो यहाँ के अरे सन्दीप सरको कमेन्ट रहेछ ल।
तयार छ,
मैले पैसा कमाउँछु कि नै सरहरू, पोर्टफोलियो 75% लाइफमा 25% नन लाइफमा, मेरो के हुन्छ भन्नु पऱ्यो अरे। भनिदिनु सन्जु बाबा, के हुन्छ उहाँको?
कमाउनुहुन्छ, 3 गुणा हुन्छ।
त्यो होइन सन्जु बा, सन्जु बा एउटा तपाईँलाई मैले क्वेसन सोध्न आएको सन्जु बा, भन्न पर्यो तपाईँले। जसले दोर्जी 260 तल किन्यो त्यसले पैसा छाप्यो भन्छन्, कुरो के हो सन्जु बा?
के सेयर मार्केट भनेको के हो?
भन्न।
यो के पैसा हो क्या? 3 गुणा 4 गुणा 5 गुणा 6 गुणा।
प्रिन्टर कैलाशपति सर, प्रिन्टर हो प्रिन्टर।
अँ सेयर मार्केट भनेको के पैसाको के मेसिन भएको ठाउँ हो? छाप्ने मेसिन हो? 3 गुणा 4 गुणा 5 गुणा भन्छ मान्छे, अचम्म लाग्छ।
हो हो हो, प्रिन्टर, प्रिन्टर हो प्रिन्टर। दिनको दुई गुणा रातको चौगुना अरे नि त। प्रिन्टर हो प्रिन्टर।
21 दिनमा पैसा डबल।
यस्तो के पनि हुँदैन, त्यस्तो केही पनि हुँदैन।
यस्तो हो, म भनिदिन्छु ल, अलिकति मैले जाने बुझेको, तर मेरो यो पर्सनल रिक्वेस्ट हो होइन, कुनै पनि कसैलाई भन्न खोजेको चाहिँ होइन। अब लाइफमा नन लाइफमा अहिलेको बोनस दिँदाखेरि क्यास बोनस दिन थाले। यदि तपाईँले 100 रुपियाँमा किनेको हो भने तपाईँले मनाकेको भन्नुहुन्छ, तपाईँले 500, 600, 700मा किनेको हो भने इल्ड है, इल्ड हेरेर चाहिँ आफ्नो भविष्य निर्धारण गर्नु न म सन्दीप सरलाई एकदम आग्रह गर्न चाहन्छु।
यो यो सिएलआईको त ठिकै हो, सिएलआईको त इल्ड ठिकै हो, तर घटिदिन्छ जस्तो डर लागिरहेको के मलाई, त्यति हो।
धन्यवाद।
तपाईँलाई थाहा छ यो मार्केट कसरी बढ्छ भनेर?
सन्जु बा कसरी बढ्छ सन्जु बा मार्केट?
मार्केट बढ्नु पर्दाखेरि नेपालको चाहिँ लगभग
अरे मुझे मेरो लाडोको क्याप 2 बिलियन छ, मुझे त्यो सेयरमा हान्न।
को हो यो? फालो फालो यो माथि नै आउने कुरा हो। ओए बोट सरहरू कता हुनुहुन्छ हो? को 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 ए मोड दिनु पऱ्यो मलाई, मैले थाहा पाइसकेँ को दिनु पऱ्यो, दिनु पऱ्यो चाँडै चाँडै।
सोझो भनियो सोझो।
मैले पनि थाहा पाइसकेँ हौ। अनि सरहरू सुतिसक्नु भयो के हो? मोड सरहरू के हो?
अब यो ओपन गरिदिएको छ रुमलाई, त्यसपछि राम्रो गफ
यो
ललित शर्मा सर, ए
गरेर
कति उग्र हो मान्छे,
फालिदिनु पऱ्यो।
फालेकै छैन कसैले पनि त्यसलाई।
को हो, कुन चाहिँ हो?
ए सतीश सर सुत्या हो?
के हो क्या बेला बेला फाले छैनन्।
होइन, के रमाइलो गर्नुहुन्छ यार, पैसा लगानी गर्नु भएको छ मार्केटमा।
सन्दीप सर त माथि आएरै दिन थाल्नु हो त के हो, कुरा चित्त बुझेन क्या हो?
मार्केटमा तपाईँहरू पैसा लगानी गरिराख्नु भएको छ, रमाइलो गर्नु भएको छैन।
भट भटेर दिन थाले कसले हो?
तेरि यार। पोहोर आजभन्दा दुई वर्ष अगाडि नि यस्तै हुन्थ्यो कि त्यो मार्केट, त्यो 2800 हुँदा 1900 हुन्थ्यो मार्केट, अनि यस्तै बोल्नेहरू आउँथे।
पैसा लगाउ।
अहिले पनि ठ्याक्कै त्यस्तै बुल आउँछ कि जस्तो लाग्यो मलाई।
अनि सन्जु बा दोर्ती के गर्दा हुन्छ त? दोर्ती के गर्दा हुन्छ सन्जु बा?
अर्को रुममा नि यस्तै उग्र छ।
अब यो दोर्दी के हुन्छ कसो हुन्छ भनेर नसोध्नुहोस् मलाई। खेलाडीहरू
दोर्जी 400 पुग्छ, 400। कसले सोध्यो? बुम सरले सोध्यो होला होइन?
खेलाडीहरू छन्। अब त्यो
340 चाहिँ छिटै जान्छ भन्छन् कुरो। यसो सन्जु बाबालाई थाहा होला भनेर सोध्न आएको, के हो सन्जु बा कुरा?
250 काटिहाल्यो, 250 काटेपछि अब आफै विचार गर्ने।
सन्जु बाबाले भनेको कुरा ठिक हो नि सन्जु बाबा, तपाईँले भनेको कुरा चाहिँ 3 गुणा 4 गुणा भन्ने कुरा त्यो अहिले हेर्दाखेरि हामीलाई ठुलो लाग्छ होइन, तर त्यो समय क्रममा 10 वर्षमा 3 गुणा 4 गुणा भनेको केही पनि हुँदैन क्या। तर 10 वर्षसम्म कुर्न सक्ने।
10 वर्षमा पनि तपाईँको यदि तपाईँले 4 गुणा 5 गुणा बनाउनुहुन्छ भने त्यो राम्रै पैसा हो कि, त्यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन है।
पहिला नेट चाहिँ ठिक पारौँ होला।
10 वर्षमा 5 गुणा बनाउनु पनि राम्रै हो कि।
अब हाम्रो यहाँ सन्दीप सरको कुरा सुनौँ, अरू कुरा अब ल सन्दीप सर जाओस् अलिअलि लाइफ नन लाइफको बारेमा।
सरहरू 10 वर्षमा आफ्नो क्यापिटललाई 20%को सिएजिआरमा लगे भने पनि त्यसलाई महानै मान्नुपर्छ है।
मार्केट के होला त सन्दीप सर, के हो मार्केट के होला?
मार्केट जबसम्म हामीले यसो रिटेलरको किता 3000 3200 मुनि खोसिन्न तबसम्म मार्केट जानेवाला छैन माथि। यो ढुक्क भएर बसे हुन्छ। ट्रेड गरेर कमाउनु पर्छ त्यसमै रमाउनु सरहरू।
रमिता सर पनि एकदम ढिला आउनुभयो क्या, अरू दुईजना निधार निधार अलिकति।
जति किन्न पाउँछ किताब जति पनि छन् है। यहाँ त अहिले त रिटेलरले मात्र त भयो जस्तो लाग्छ मार्केटमा हेर्दा त। 3 अर्ब भोल्युम आउने भनेको त रिटेलर मात्र भएर हो।
त्यही त अहिले यो पैसा बढाउने बेला होइन कि कित्ता बढाउने बेला हो। यहाँ हजार के अरे 500 कित्ता बेच्ने, 520 कित्ता बनाउने, 520 कित्ता फेरि फाल्ने, 550 कित्ता बनाउने, यसै गर्दै जा।
अनि सुन्नु एलबी सर, पैसा नबढाइकन कहाँबाट किताब बढ्छ हो?
त्यसरी
पैसा बढाउनु।
कित्ता बढ्छ नि, कस्तो कुरा गर्नु तपाईँ त 20 रुपियाँ माथि बेच्नु, फेरि 10 रुपियाँ तल किन्नुहोस्, बढिहाल्छ नि कित्ता।
बढ्दैन, माथि बेचेर तल त्यही पैसाले किन्यो भने किता बढिहाल्यो नि।
कित्ता बढाउनुहोस् के कित्ता अहिले कित्ता बढाउने यो जब पैसा बढाउने त बेलै होइन यो।
ए सर, त्यही किता बढाउने चक्करमा किता घटिसक्यो मान्छेहरूको, माथि किन्दै तल बेच्दै।
माथि माथि बेच्ने तल किन्ने पो हो त, पहिलेभन्दा तल नआए मरे किन्नु हुँदैन सेयर त। अनि तल पहिलेभन्दा आफूले बेच्यो भने तल आएर त कित्ता बढ्यो नि।
हो, एकदमै एकदमै ठिक भन्नुभयो है, यो जसले भन्नुभयो एकदम ठिक कुरा गर्नुभयो।
त्यो त बियरिस खेल्ने हो त, ट्रेडिङ बुलिस ट्रेडिङ गर्ने कि बेरिस ट्रेडिङ गर्ने भन्ने दुई हुनु पऱ्यो नि।
पैसा नयाँ पैसा आएको छैन, नयाँ पैसा आएको छैन।
अहिले त बेरिस ट्रेडिङ गर्ने बुलिस ट्रेडिङ गरेर कहाँ हुन्छ बेरिस बजार।
आजकल किन मान्छेहरू माथि आएर बोल्न छोडेका हौ? घाटे लाएर हो त। मार्केट हुरुर भएर त ए ब्याङ्क बढ्यो, ब्याङ्क एक दिन बढ्नुपर्छ, यहाँ 10-20 जना मान्छे आउँछन् माथि, ब्याङ्कलाई तलै पार्थ्यो यार। हैट।
त्यस्तो सुन्ने बित्तिकै फर्लक्क पार्ने निस्किहाल्ने हो क्या आफ्नो सेयर। बुम बुम भन्न थालेपछि फर्लक्क पार्ने।
सबैले ब्याङ्क 3 गुणा 4 गुणा 5 गुणा हुन्छ भनेर सबैले कुम्ल्याएर राखेको छन् अनि कहाँबाट बढ्छ? अलिअलि दिएपछि पो बढ्छ त।
हो,
के
होइन, यो हो एकदमै ठिक भन्नुभयो है यो पनि।
बल्ल कुरामा आउनुभयो सन्दीप सर। त्यही भने सबैजनाले
हाइड्रोहरूमा मान्छेहरू धेरै प्यानिक भएका थिए, त्यही भएर हाइड्रो बढ्यो कि।
यस्तो हो, सबैजना एकै ठाउँमा गएपछि उस्तै उस्तै हुने हो क्या।
सिधा सिधा हिसाब गर्दा के भन्छ, ब्याङ्कको लोन छ होइन,
यो बजार अहिले 2200 भन्दा मुनि आइसकेको छ कि यहाँ।
ब्याङ्क
यहाँ साथीहरूलाई भ्याउै नै छैन। यहाँ अब नयाँ नयाँ आइपिओ आएर भरम दिएर यहाँ 2600 भनेर पुर्याएको छ नि। यहाँ बजार लोवर लो बनाएर तल कहाँ पुगिसकेको छ।
त्यसरी पनि हिसाब गर्नुहुन्न सरहरू, इन्डेक्स जतिमा छ त्यति नै हो होइन। 2200 भन्नु पनि मिल्दैन, 3000 3000 3500 भन्नु पनि मिल्दैन।
कहाँ हुन्छ पुरानो नयाँ नयाँ सबै नयाँ कम्पनी सबै फाल्नुहोस् त, पोहोरको एक वर्षमा कति हुन्छ हिसाब।
जे इन्डेक्स देखेको छ त्यही हो इन्डेक्स है, फाइनल, फुल एन्ड फाइनल। नयाँ आइपिओ आओस् कि पुरानो आइपिओ आओस् मतलब भएन सरहरू।
होइन, पोहोरकोबाट प्लस हुनु पऱ्यो नि त, एउटा नयाँ कम्पनी नथपेर त्यो हिसाब गर्नुहोस्।
त्यस्तो भन्न मिल्दैन, जे देखिएछ त्यही बोल्नु, त्यही देखिया हो होइन।
यो नयाँ कम्पनी थपेर यो हिसाब गरेर जाने भयो जिन्दगी चाहिँ। पैसा चाहिँ कहिले कमाउने, हिसाब मात्र गर्ने हो कि के हो सधैँ?
नयाँ कम्पनी थपियो भन्ने, अनि त्यो पछाडि के अरे बिबिसीले गर्दाखेरि मार्केट यतिमा छ भन्ने, यो अलिकति लजिक मिल्दैन है सरहरू।
बढ्यो भने, एनआरआइसी बढ्यो भने, एचआरएल बढ्यो भने,
मार्केट जति देखायो त्यति नै इन्डेक्स छ।
एचआरएल एनआरआइसीले बढाएको भए एचआरएल एनआरआइसी किनेर कमाउनुहोस् न तपाईँहरू, कसले रोक्या?
होइन, एउटा कुरो त सही गर्नुभयो कसले बोल्नुभएको। इन्डेक्स चाहिँ तपाईँको जस्तो नन लाइफको इन्डेक्स चाहिँ 1900 2000मा आइपुगेको छ, मार्केट हुँदाखेरिको लेभलमा 2000को लेभलमा आइपुगेको छ। लाइफको इन्डेक्स 2000कै 2100 2200को लेभलमा छ। अनि तपाईँको माइक्रो फाइनेन्सको इन्डेक्स 2400को लेभलतिरको छ लगभग। अनि बैङ्कको इन्डेक्स त्यही 2000कै हाराहारी छ। अनि तपाईँको अरू सेक्टरमा चाहिँ अलिकति इन्डेक्स बढ्या हुन्, नभए त इन्डेक्स त तलै छ, साँच्ची नै हो, यो त प्रष्ट कुरा हो।
त्यतिकै तल हुँदा हुँदै बुल सकिन पनि सक्छ क्या सन्जु बा। पहिला पालि ब्याङ्क नबढी बुल सक्यो होइन त।
होइन, यो बियरिस र बुल कस्तो हुन्छ भने बुल पनि सकिएपछि थाहा हुन्छ, बियरिस पनि सकिएपछि मात्रै थाहा हुन्छ कि।
भयो 3200को बुलमा तपाईँको ब्याङ्क कहाँ बढ्यो त राम्ररी? ब्याङ्क बढ्दै बढेन नि, ब्याङ्क बढ्यो त 3200को बुलमा। त्यस्तै हो कि योपालि पनि अब एक दुईटा सेक्टर नबढी बुल सकिन पनि सक्छ हेर्नुहोस्।
बुल त 100% सकिसकेको छ हेर्नुहोस्। अब नै कन्फ्युजन हुनुहुन्छ, बुल छ भनेर तपाईँ सोच्नुभयो भने तपाईँ नराम्रोसँग फस्यो। बुल त यो यस्तो हुन्छ त कहीँ बुलमा पनि 3 अरबको 3.5 अरबको कारोबार कहीँ हुँदैन कि।
तपाईँले होइन, तपाईँले यो 3.5 अरबको कारोबारमा होइन रिटेलरको मात्र कारोबार भन्नुहुन्छ नि, यो एकदम गलत हो कि।
बुल सबै सिद्धिसक्यो।
खेलाडीहरूले किन्ने भनेकै कम भोल्युम हुँदाखेरि हो, बढी भोल्युम त उनीहरूले म्याचिङ गरे हुन्छन्, सेल गरे हुन्छन् कि बढी भोल्युम आएको बेला के कुरा गर्नुहुन्छ?
होइन, जब यो भोल्युम यसरी सुक्यो नि, यो नै बियरिसको लक्षण हो कि। बुलमा त्यो हुँदै हुँदैन, एक दुई दिनमा सुक्छ फेरि आइहाल्छ भोल्युम। बुल भने त बुलै हो नि। अनि यो त लक्षण जम्मै बियरिसको देखाइसक्यो, यसमा हामीले भरम हुनै हुँदैन। अब सर्ट लामो र छोटो कति हुन्छ यो बुल र बियर त्यो कुरा मात्रै हो। अब छोटो अब एक वर्ष 1.5 वर्षमा टिप्दिन सक्छ, तर 100% बियरिस हो बजार।
बियरिस भए के, बियरिस भए अब सन्डे नै सबै बेचिदिने हो त? बियरिस भए सन्डे सबै सकाउने हो।
बियरिस हो त बियरिस ट्रेडिङ गर्ने हो कि बेच्ने होइन, बियरिस ट्रेडिङ गर्नुहोस्। अब बुलिस ट्रेडिङ होइन, बियरिस ट्रेडिङ गर्नुपर्छ कि। कित्ता बढाउने मैले अघि नै भनिसकेँ नि, कित्ता बढाउने अहिले पैसा बढाउने बेला नै होइन।
बियरिस इन्भेस्टमेन्ट होला, बुलिस ट्रेडिङ होला नि, के के हो कुरो?
होइन, बियरिस पनि ट्रेडिङ हुन्छ, दुई कदम पछाडि एक कदम अगाडि हो कि बियरिस ट्रेडिङ भनेको।
त्यो चाहिँ
अनि बुलिस ट्रेडिङ भनेको दुई कदम अगाडि एक कदम पछाडि।
20 रुपियाँमा किनेर 18मा फाल्नेलाई बियरिस ट्रेडिङ होला। सन्दीप सरको मात्रै कुरा सुनौँ क्या, अर्को आयो गरेर नसुनौँ। ल सन्दीप सर त जाओस्। लाइफमा क्यास भटाभट आउँदैछ ट्याक्कै।
अब एउटा कुरो चाहिँ के छ भन्दाखेरि यो बेरिस ट्रेडिङ हो, तपाईँले भनेको कुरो सही हो होइन। यो बेरिस ट्रेडिङमा चाहिँ बुलको लागि तयारी सुरु भएको छ। बैङ्कहरूले अब बैङ्कदेखि वित्तीय संस्थाहरूले किन्न सुरु गरे पछाडि नेपालमा लगभग 12-13वटा जति ग्रुप छन्, ठुल्ठुला ग्रुप छन्, तिनीहरूले अहिलेसम्म किनेकै छैनन्। सेयर भर्खर किन्न सुरु गरे कि जस्तो कता कता आभास चाहिँ हुन्छ। तिनीहरूले सुरु गरे पछाडि मात्रै बुलिस ट्रेन्ड समाउँछ। अहिले बेरिस ट्रेन्ड छ, 3200सम्म बेरिस ट्रेन्ड हो, 3200 पछाडि मात्रै बुलिस ट्रेन्ड हो। मार्केट यहीँ बस्छ भन्ने जरुरी छैन। मार्केटमा यो बेरिस ट्रेन्डबाट अब बुलिसमा जान सक्ने सम्भावना चाहिँ एकदम छ। किन यो बेरिस ट्रेन्ड भन्दाखेरि यसलाई चाहिँ मैले मार्केटमा धेरै सेक्टरहरू चाहिँ 1800, 2000, 2200को लेभलका, 2400सम्मका लेभलका चाहिँ इन्डेक्सहरू छन् मार्केटका। कुनै कुनै मात्रै छन् 2600लाई मिट गर्ने, नभए भने कुनै पनि सेक्टरहरू छैनन् अहिले चाहिँ। तर यो बेरिस ट्रेन्ड हो। बेरिस ट्रेन्डलाई चाहिँ बुलिस बनाउनको लागि चाहिँ मैले भनिसकेँ, दोहोऱ्याएर फेरि भन्छु, खेलाडी छिर्नुपर्ने मान्छे छिरेको छैन।
कुन दिन छिर्दिन्छ ठेगान छैन, कुन दिन छिर्दिन्छ ठेगान छैन। उनीहरूको ग्रुपहरू छिर्दिए पछाडि सिद्धियो मार्केट। त्यसो मार्केटलाई चाहिँ तपाईँ हामीले हिसाब किताब गरेर त्यो धर्का कोर्या जस्तो 2800 पुग्यो धर्का, अब 2700मा आउँछ, अब 2900 पुग्यो, अब 2800मा आउँछ, अब 3000 पुग्यो, अब 2600मा आउँछ भन्ने नै हुँदैन। हुन त साइडवेज खेल्दै जान्छ मार्केट। मार्केटमा एउटा सेक्टरबाट अर्को सेक्टर, अर्को सेक्टरबाट कमाएर अर्को सेक्टर जाने हो। मार्केटमा जाने नै एउटा सेक्टरबाट कमाउने, अनि पैसा निकाल्ने, अनि अर्को सेक्टरमा छिर्ने, अनि पैसा निकाल्ने, अनि फेरि अर्को सेक्टरमा जाने नै हो। मार्केटको ट्रेन्ड नै त्यही हो। अब यो बेरिस ट्रेन्डलाई तपाईँहरूले चाहिँ अब कसरी लिनुभएको छ मलाई थाहा छैन। तपाईँहरूको सँग चाहिँ मेरो असहमति छ। हामी बेरिस ट्रेन्डमा छौँ र बुलिसमा जाने चरणमा छौँ हामी यहाँबाट चाहिँ।
अब एकपटक ठुलो अलिकति प्यानिक जस्तो नभइकन यो रिभर्सल हुँदैन। एकपटक ठुलो प्यानिक जस्तो भएर भागाभाग भएपछि बल्ल रिभर्सल हुन्छ। अब त्यो कहिले हुन्छ? रिभर्स त हुन्छ पुलिसतिर।
नाइ सर, अहिले भइरहेछ। अहिले तपाईँको लगभग असोज, कार्तिक, मङ्सिर 3 महिना हेर्नुहोस्, यो 3 महिना चाहिँ मार्केट एउटै लेभलमा बसेको छ। त्यो बिचमा प्यानिकमा बिचमा आन्दोलनले गर्दाखेरि अलिकति घटेका कुनै सेक्टर हुन्, त्यो सेक्टर पनि आफ्नो ठाउँमा आइपुग्छ। आफ्नो ठाउँमा सजिलै अब एक महिना धेरै पनि लाग्दैन, एक महिनादेखि 1.5 महिनाभित्रमा आइपुग्छ त्यो घटेका सेक्टर पनि। नभए यो त यो यसले त के पनि हुनेवाला केही छैन। 3 महिना भइसक्यो, अब अर्को एक महिना चल्यो भने 4 महिना चल्ला, नभए लगभग 3-4 महिनाभन्दा बढी चाहिँ चल्दैन। मार्केट चाहिँ जाने माथि नै हो। अब जति भने पनि अब
मेरो अन्दाजमा चुनावपछि बुल सुरु हुन्छ जस्तो लाग्छ। चुनावसम्म यस्तै हो ल्याङ।
हुन त हो, अब भन्न तपाईँले भनेको कुरा पनि लजिक त ठिकै हो, तर पनि यस्तो मार्केट अगाडि जानु पर्यो नि चुनाव सुनाव यो ऊ भन्ने नै हुँदैन कि अब। हुन त अब
चुनावको बेलामा नेपालमा कहिल्यै बजार बढ्दैन हेर्नुहोस्, पहिलेदेखि यो अनुभव हो। जम्मै पैसो जति यो सेयर बजारबाट निस्केर गाउँघरमा जान्छ अनि जम्मै पैसाको चलखेल हुन्छ, चुनावमा बजारमा छरिन्छ, राजनीतिमा खर्च हुन्छ, भएका सेयर पनि बेचेर मान्छे भगाभग चुनाव लड्छन्। अनि त्यसैले गर्दा चुनाव पछि त्यो पैसा ब्याक भएपछि मात्रै बल्ल बुल सुरु हुन्छ।
त्यो त हो। अब चुनावको पनि अब
व्यापारीहरूले चन्दा त्यतै हाल्छन्, उद्योगपतिले उतै हाल्छन्, चन्दा कम पैसा चलखेल हुन्छ चुनावमा।
होइन,
यसपालिको चुनाव फरक हुन्छ है, चुनाव फरक हुन्छ, जित्न गाह्रो छ है सरहरू, जित्न गाह्रो छ।
अब एउटा कुरो चाहिँ के हुन्छ भन्दाखेरि मार्केटमा राजनीतिक माहौलले चाहिँ फरक के पर्छ भन्दाखेरि यो जति हाम्रो चाहिँ अब भन्न बिएफआइदेखि लिएर संस्थागत लगानीकर्ताहरूको चाहिँ समूह भनौँ अथवा चाहिँ तपाईँको चाहिँ ठुल्ठुला ग्रुपहरू भनौँ, उनीहरू कुनै न कुनै पार्टीतिर आबद्ध चाहिँ हुन्छ, कि काङ्ग्रेस कि एमाले सँग आबद्ध बढी छन्। अब यो नयाँ पार्टीको भएको भएर यो साँठगाँठ नभएको भएर चुनावसम्म चाहिँ मार्केट चाहिँ भनेको जस्तो गरिकन 4000 3500 पुग्न चाहिँ नसक्छ, तर 3000 चाहिँ पुग्न सक्छ फेरि है, भन्न सकिँदैन। किनभने कित्ता खोस्नको लागि चाहिँ यत्तिकै यो 2600मा चाहिँ बहुत गाह्रो हुन्छ, 2600मा एकदमै गाह्रो हुन्छ। 2700, 2800, 2900 पुऱ्याइसकेपछि चाहिँ ट्रेडरहरूले फाल्छन् कित्ता, फालिसकेपछि अनि त्यो कित्ता च्याप्प समाउने अनि बस्ने हुन्। त्यो गर्दाखेरि अब 400को स्टक 500 हुँदाखेरि बेच्छन् प्रायः जस्तोहरूले, एक्जाम्पलको लागि। अनि त्यही समाउने बस्ने, अनि त्यसैलाई चाहिँ यहाँनिर 700 800 पुगेपछि नि फेरि अब ट्रेडर छिर्छ, 600 पुगेपछि छिर्छ, अनि फेरि तिनीहरूलाई त्यहाँ 50 रुपियाँ दिने, अनि फेरि अनि अर्को बढाएर लग्ने माथि। यो चाहिँ यो चलन चाहिँ पहिलादेखिको हो। अब यो चलन विश्वव्यापी रूपमा के भनिन्छ भन्दाखेरि इकोनोमी जसरी बढ्छ त्यसै गरी सेयर मार्केटको पनि एउटा ट्रेन्ड हुन्छ। त्यो ट्रेन्ड चाहिँ यसपालि पनि दोहोरिन्छ नै, स्योरै हो त्यो चाहिँ। मैले चाहिँ देखेको कुरो त्यही हो। मैले चाहिँ प्रष्ट कुरो म अब यतिर चाहिँ अब किता समातेर बस्नु नै ठुलो कुरो हो। किता समात्न सक्नेले जित्यो, समाउन नसक्ने ट्रेडिङ गर्नेहरूले चाहिँ हार्ने सम्भावना चाहिँ बढी छ। हार्ने होइन, कमाउने, कम कमाउने सम्भावना बढी देख्छु म चाहिँ।
होइन, अब फन्डामेन्टल कम्पनी समातेर बसेपछि त अब भनौँ न पी रेसियो 20 भन्दा मुनिको सेयरहरू किनेर बसे त इन्भेस्टरले कहिल्यै हार्दैन, यो कुरा त ग्यारेन्टी नै हो कि कम्पनी नडुब्दासम्म कहिल्यै हार्दैन कि। 20 भन्दा कम पी रेसियो, 10 भन्दा बढी रिटर्न भयो कम्पनी किनेर बसेपछि त्यो कति समय राख्ने भन्ने कुरा मात्रै हो। अब कमसेकम 4-5 वर्ष राख्यो त्यो जसरी पनि फाइदामा छ, जसरी पनि फाइदामा छ, त्यसमा त कुनै शङ्कै छैन। अब यहाँ मुख्य कुरा अब हामीले इन्भेस्टिङको कुरा गर्ने कि ट्रेडिङको छुट्याएर गर्नुपर्छ कि कुरा।
मैले गरेको गफ चाहिँ इन्भेस्टिङ सेक्टरकोबाट गफ गरे, लाइनबाट है, ट्रेडिङको लाइनबाट गफ गरेको छैन मैले चाहिँ। ट्रेडिङ त मैले बन्दै गरिदिइसकेँ लगभग। ट्रेडिङ अब गरेर काम पनि छैन, ट्रेडिङ गरेर काम पनि देख्दिनँ म चाहिँ। मैले चाहिँ इन्भेस्टिङ सेक्टर, इन्भेस्टिङको हिसाबले 1 वर्ष, 2 वर्ष, 3 वर्ष पऱ्यो भने बुलभरिसम्म राख्न सक्ने हिसाबले कुरा गरे हो मैले चाहिँ।
स्टक मार्केटमा स्टकले 5 वर्षपछि मात्रै कमाल देखाउन थाल्छ अरे। 5 वर्षसम्म खासै केही भए जस्तो हुन्न, छैटौँ वर्षमा कमाल देखाउँछ भन्छन् है। इन्भेस्टिङको सेयरको छैटौँ वर्षमा मात्रै कमाल देखिन्छ कि यो। अनि त्यति 5 वर्ष त मिनिमम राख्नै पर्छ इन्भेस्टिङ गर्ने मान्छेले। 5 वर्षको योजना बनाएर भने कामै छैन। हाम्रो के भइरहेछ भने सेयर सम्बन्धी गफगाफ हुँदाखेरि पनि यो मिक्स मार्क्स भइरहेछ कि हाम्रो कुरा गराइ कुनै इन्भेस्टिङ टाइपको हुन्छ, तर मान्छे ट्रेडर हुन्छ, कुरा गराइ इन्भेस्टर हुन्छ, सोचाइ एउटातिर व्यवहार अर्कातिर भएर मान्छे यहाँ खतम भइसक्यो।
खडखडे खडखडे के का ट्रेडर खातामा आउने बित्तिकै 10% चाहियो। बुधबार किनेको छैन, आइतबार ठेल्दाखेरि 10% बिहिबार बढेको हुनु पर्यो। फर्स्ट हाम्रो के भन्छ त्यसलाई माग हो। अब यसरी नै हामी पार्टी खोल्नुपर्छ। हेर्नुहोस्, लगानीकर्ता सङ्घ पार्टी,
खडखडे खडखडे पार्टी खोलेपछि गजब चल्ने।
खडखडे पार्टी। बुधबार किनेको सेयर आइतबार बेच्दाखेरि बिहिबारको दिन सर्किट हान्न पर्यो, 10%ले हाल्न पर्यो।
यहाँ सुन दोलाल, मैले लगभग कति धेरै किताब त भेटाइनँ, 22-23 सय किताब जति भेटाएँ होइन। त्यो NMBMF भन्ने माइक्रो फाइनेन्सको त्यो मैले भेटाएको मूल्यबाट अहिले यहाँबाट 12% जति बढिसकेको छ। बेचा छैन, के गर्छ, किनभने मलाई त्यो त्यसको ओरिजिनल मूल्यमै पुगेको छैन क्या। त्यो त्यसको ओरिजिनल मूल्य जुन छ नि 850, 900, त्यसको ओरिजिनल मूल्यमै पुगेको छैन। अब अझै मार्केट बुल हुने हो नि त्यो 1000 1200 सजिलै पुग्छ। बुल भन्दा नि अथवा स्विङ आउने हो भने, अनि त्यसपछि बुल आउने हो भने त लगभग 1500-1700 पुगिहाल्छ, 1800 पुगिहाल्छ। अनि अब तिमीहरू के भन्छौ अब मलाई? अब म ट्रेडर हुँ कि इन्भेस्टर हुँ?
यस भाग्य, अहिले तपाईँलाई भाग्यले साथ दियो, न तपाईँ ट्रेडर हो न तपाईँ इन्भेस्टर हो है।
एक वर्षभन्दा यताको बेच्ने मान्छे ट्रेडर नै हो कि, एक वर्षभन्दा छिटो बेच्ने मान्छे ट्रेडर नै हो।
सुन्नु, 5 महिनाको 5% नेपाल सरकारलाई ट्याक्स बुझाउनुहुन्छ नाफामा भने तपाईँ ट्रेडर, अब हप्ता हप्ता 3-5%का दरले नेपाल सरकारले ट्याक्स बुझाउँछ तपाईँ खडखडै। अब तपाईँ कुन पर्नुभयो हजुर आफै छुट्याउनु अब।
अब यसो छ भाइ, अहिलेसम्म चाहिँ 4 वर्षसम्म मेरो चाहिँ एकचोटि चाहिँ मैले हाइड्रो 1800को लेभल आउँदा उ गरेर किनेर 2200मा बेचेको र लगभग पैसा उठा।
सन्जु बाबा, तपाईँलाई म एउटा सजेसन दिउँ।
अँ,
तपाईँ ठ्याक्क किनेर युनिलिभर किनेर बस्नुहोस् है। युनिलिभर किन्नुहोस्, धेरै स्टकमा चक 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 नगर्नुहोस् क्या। युनिलिभर किन्नुहोस्, अनि मार्केट 5,000 गए पनि, 2,000 गए पनि, 1,000 गए पनि होइन, केही फरक पर्दैन तपाईँलाई। हेर्नुहोस्, वर्षको 2800% भन्यो भने तपाईँको 4% जति त कभर गर्छ तपाईँको यिल्ड होइन।
अँ।
तपाईँलाई त्यो चाहिँ सही हुन्छ क्या अब जस्तो लाग्छ है मलाई पर्सनल्ली। तपाईँको अब आफ्नो कुरा हो। अब अलिकति हाल
अनि मैले अहिले मसँग लक्ष्मी ब्याङ्क छ अहिले। लक्ष्मी ब्याङ्कले मलाई 10% बोनस त त्यत्तिकै पचिसकेको छ मेरो, होइन।
गलत होइन, यस्तो हुन्छ क्या सन्जु बाबु, जसले बोनस दियो नि, अब तपाईँ फन्डामेन्टल हेर्छु भन्नुहुन्छ होइन, लक्ष्मी ब्याङ्कको के खराबी छ भन्नु त ल मलाई।
के लक्ष्मी ब्याङ्कले त अर्को वर्ष पनि दिन्छ। अर्को वर्ष पनि।
होइन दियोस् न त, त्यसले किन क्यास दिनु साटो बोनस सेयर किन दियो त, त्यो भन्नु न त पहिला। सबैले क्यास बाँडिरहेको थिए ब्याङ्कहरूले पनि भने लक्ष्मी ब्याङ्कले चाहिँ के बोनस सेयर दियो किन, त्यसको मलाई एक्ज्याक्ट एन्सर भन्नु त। तपाईँले फन्डामेन्टल एनालाइसिस गर्छु भन्नुहुन्छ, यो मेरो पर्सनल क्वेसन है।
होइन, अब मैले हेर्ने भने कुरो त्यसको अर्को वर्ष के के आउँछ, कसो आउँछ, सबै थोक हेरेर गर्ने हो। अब फाल्न त तपाईँहरूलाई 58 नम्बर ब्रोकरले फाल्यो भनेर उ त्यो अब अस्तिबाट 58 नम्बरको पनि हिजोबाट सिद्धियो सबलाई। भोलि सर्किट लाग्न पनि सक्छ। यी सबै थोक अब हेरेर अब बोनस दिएको छ, क्यापासिटी छ। लक्ष्मी सनराइजको योभन्दा अगाडि अब थिएन। अर्को वर्ष पनि अब डिभेन्चरहरू आदि इत्यादि म्याच्योर्ड हुँदैछन्, अर्को वर्ष पनि दिन्छ, अर्को वर्ष पनि दिन्छ जस्तो लागिरहेछ। त्यो भएको भएर अब किन बोनस दियो भने
होइन, यहाँ चाहिँ के भइरहेछ भने सम्झो, हामीहरू कस्ता भइरहेछौँ भन्दाखेरि इभन म पनि ताक परे तिवारी नत्र गोतामे भन्छ नि होइन।
कि त्यसले बोनस किन दियो त त्यसो भए?
त्यो पत्ता लगाउनु न पत्ता लगाउनु, मैले भन्ने होइन, सबै कुरा कहाँ मैले भन्नु हुन्छ।
मैले
बोनस किन दियो, अरू ब्याङ्कले चाहिँ क्यासमा फोकस गरिरहेछन् भने है। अब बोनस किन दियो भन्ने कुराहरू चार पाँचवटा मेजर कुराहरू टक्क लिएर आएर भोलि बिहान पर्सि बिहानसम्म टक्क म आएको बेलामा भाइ यो यस्तो यस्तो रहेछ, किन बोनस दियो, अरू ब्याङ्कले किन क्यास दियो भन्ने कुराहरूको बारेमा
यो यस्तो हो सर, त्यसमा लक्ष्मी ब्याङ्कमा खेतानको साधारण सेयर धेरै होल्डिङ छ कि प्रमोटरको, अनि साधारण सेयर त यिनीहरू त बोनस दिएर त्यहाँ बेचे त्यहाँबाट नाफा हुने भयो, बेच्छन् है। त्यो खेतानले सेयर बेच्न खोजिरहेको होला।
बेच्यो 58बाट बेचे पनि।
हो त्यही हो त, त्यही हो बोनस दिन कारण। हेर्नुहोस् त्यो कारणै त्यही हो, किनभने खेतानसँग साधारण प्रमोटर सेयर जत्तिकै साधारण सेयर होल्डिङ छ कि।
अब त्यो खेतन समूहले फेरि अब त्यो
अनि त्यसले त्यो बेच्यो भने त्यो बेच्नको लागि आइडिया गरेको हो त्यो।
ठिक छ, तर अर्को वर्ष यो वर्ष दिन सक्ने बैङ्कले अर्को वर्ष पनि दिन सक्ने हैसियत राख्छ, अर्को वर्ष पनि दिन सक्ने राख्छ। अब खेतानले किन बेच्यो थाहा छैन, किनभने हामीलाई थाहा नै छैन क्या। हामीलाई थाहा नै हुँदैन यस्ता कुराहरू।
खेतान त बिस्तारै बिस्तारै उसबाट निस्कन खोजिरहेछ नि त, स्टकहरूबाट यताबाट यो कम्पनीबाट निस्कन खोजिरहेछ।
उसले होला, अब त्यो कारणहरू हामीलाई थाहा छैन क्या। तर यो वर्ष दिइरहेको छ भने चाहिँ अर्को वर्ष पनि दिन सक्ने क्षमता राख्छ, अर्को वर्ष पनि दिन सक्ने, झन् दिन सक्ने क्षमता राख्छ भनेर हेर्ने क्या हामी।
यो कुरा सम्झिनु ल सन्जु बाबु, यो कुरा सम्झिनु ल। आज मङ्सिर 26 गते होइन, डिसेम्बर कति आज, यो कुरा सम्झिनु होला है। म तपाईँलाई एकचोटि सम्झाउँछु, लगभग 2-3 महिनापछि एकचोटि सम्झाउँछु तपाईँलाई है त। लक्ष्मी ब्याङ्कले किन बोनस सेयर दियो क्यास नदिनुको साटो, त्यसलाई तपाईँले छर्लङ्ग बुझ्नुहुन्छ क्या। त्यो थाहा पाउनु सक्नु पऱ्यो क्या सेयर मार्केट इन्भेस्ट गर्ने मान्छेले किन दियो, क्वेसन्स कहाँबाट दियो होइन क्या, किन दियो भन्ने कुरा मात्र।
भन्नु न त अब तपाईँले थाहा पाएको कुरो।
3 महिनापछि भन्छु, 3 महिनापछि, 4 महिनापछि, वैशाखतिर।
त्यति 4 महिना पछाडिका गफ गरेर के गर्नु र सेयर मार्केटमा? सेयर मार्केटमा 4 महिनापछि मैले लक्ष्मी बैङ्क बेचेर, 4 महिना पछाडि मैले लक्ष्मी बैङ्क बेचेर म अर्को स्टकमा गइसकेको हुन्छु कि के थाहा छ र त्यो।
तपाईँ लङ टर्म अनि तपाईँ सुन्नु सुन्नु, तपाईँ लङ टर्म
4 महिना पछाडि के कुरा गरे।
होइन, त्यही भएर तपाईँ लङ टर्म इन्भेस्टर होइन भन्ने कुरा आफैले प्रमाणित गर्नुभयो नि त। अनि एक्सपिरियन्स मात्र भएर भएन नि त। लङ टर्म इन्भेस्टर हुँदाखेरि मार्केटलाई छोडिदिने हो क्या। 4 महिना तपाईँ लक्ष्मी ब्याङ्क हुँदैन भन्नुहुन्छ, अब कुन ब्याङ्क हुने रहेछ त त्यसो भए?
होइन, अब तपाईँको लजिक के हो त्यो चाहिँ सुनाउनुहोस्। मैले देखेको चाहिँ यसपालि होइन कि अलिक।
होइन, भने त मैले 4 महिना, 4 महिनापछि म तपाईँलाई लजिक होइन, विथ प्रुफ, विथ प्रुफ सबै कुरा भन्न मिल्दैन क्या। यहाँ जुन छ नि, यो ठाउँमा आएर बोल्न मिल्दैन होइन। आफै खोज्नुहोस् न, लक्ष्मी ब्याङ्कले बोनस सेयर किन दियो होला, पुरानो कुराहरू रिकल गर्नुहोस्, ब्यालेन्स सिट हेर्नुहोस् होइन, प्रफिट एन्ड लसको हिसाबहरू निकाल्नुहोस् होइन, पुरै विश्लेषणात्मक एनालाइसिस गर्नु क्या, विश्लेषणात्मक एनालाइसिस गर्नु होला, थाहा पाइहाल्नुहुन्छ।
होइन, त्यसो त मसँग परार साल त्यसो त मसँग परार त्यसो त मसँग परार सार चाहिँ के अरे यो ऊ छ नि, यो के अरे प्राइम कमर्सियल बैङ्क थियो, बोनस सोनस दियो, 300 पनि पुग्यो।
प्राइमले यसपालि पनि दिन्छ, 12% दिन्छ ल।
अनि त्यसपछि मैले त्यो सबै थोक बेचेँ ओरेँ। पछि मलाई क्यापिटल गेनसहित उ गरेँ। हिसाब किताब गर्दा मलाई लगभग 40-50% आयो।
अब प्राइमले सुन्नु सक्छ, प्राइमले यसपालि नै 15%देखि 12%को बिचमा डबल डिजिटमै दिन्छ।
अनि
यो कुरा नोट गरेर राख्नु होला। कहिले आउँछ अब होइन कि आइसक्यो?
होइन, अनि त्यो अब त्यो हिसाबले लक्ष्मी सनराइज बैङ्कहरू चाहिँ दुइटा मर्ज हुँदाखेरिको लफडा त्यो सिद्धिएर यिनीहरूले सुरु गरेको भएको भएर अहिले यतातिर छु। अब अर्को वर्ष मलाई यो चाहिँ ठिक छैन जस्तो लाग्यो भने चेन्ज गरिदिन्छु मैले। अब त्यो अब मलाई अहिले चाहिँ मलाई त्यो ठिक छ, किनभने त्यसको अरू थोक पनि अर्को वर्षको लागि पनि हुने चिजहरू गुदी छन् त्यसमा अझै गुदी छ। अब हुन त अझ के अरे सिद्धार्थ बैङ्कमा गुदी छ भन्छन् होइन। अब सिद्धार्थ बैङ्कको गुदी यसपालि नै सिद्धिन्छ कि के थाहा र। अब अर्को वर्ष गुदी नहुन सक्छ। अब त्यो भयो भने त्यो सधैँ बसिराख्ने कुरा भएन। सेयर मार्केटमा एउटै स्टकलाई माया गरेर कहाँ बस्न सकिन्छ र। अब कमसेकम लगानी गर्दा चाहिँ पऱ्यो भने 2 वर्ष, 3 वर्ष, 4 वर्ष पनि एउटा स्टकमा बस्नु पर्यो, नभए पनि अब भएन भने।
खोइ खोइ त तपाईँले अहिले लक्ष्मी सनराइज ब्याङ्क कति 218, 220तिर किन्नुभयो होला भन्छु, तर तपाईँ त्यहाँ किने जस्तो चाहिँ लाग्दैन मलाई। 232, 35, 28, 25देखि 30को बिचमा तपाईँको वाक हुनुपर्छ जस्तो लाग्छ मलाई देख्दाखेरि होइन त। अब प्राइम ब्याङ्क पनि अब 12%सम्म दिन सक्ने होला होला भन्छ है, 12देखि 15सम्म दिन सक्ने होला है, डबल डिजिट नै पाउनुहुन्छ हजुरहरूले।
अनि
अब अर्को 4 महिनापछि तपाईँसँग लक्ष्मी सनराइज ब्याङ्क हुँदैन भन्नुहुन्छ, बोनस सेयर आउँछ, बोनस सेयर पाक्नु पऱ्यो, बोनस सेयर लिस्टिङ हुँदाखेरि पनि लक्ष्मी सनराइज ब्याङ्क त भयो त, के बुझौँ?
तपाईँको यस्तो हुन्छ, त्यहाँसम्म त मसँग हुन्छ। त्यो होइन, अर्को वर्ष पनि हेर्छु, अर्को वर्ष दिनु नसक्ने जस्तो देख्यो भने अनि म मिल्काइदिन्छु, के छ र मलाई त।
अनि अहिलेको ब्यालेन्स सिटबाटै देखिन्छ कि अर्को वर्ष दिन सक्छ कि सक्दैन, कस्तो खालको हुँदैछ, ग्रोइङ हो कि होइन, अप्पर हो कि लोवर हो कि भन्छ नि, ग्रोइङ र अर्को के हुन्छ, हो त्यस्तो खालको छ कि छैन कि, ग्रोइङ कम्पनी हो कि तलतिर झरिरहेको कम्पनी हो कि भन्ने कुराहरू ब्यालेन्स सिटमा प्रष्ट देखिन्छ क्या।
अँ।
त्यो हेर्न जान्नु पऱ्यो क्या। त्यो कहाँ इपिएस कति, डिपिएस कति, ए बुक भ्यालु यति रहेछ, ल ल ठोक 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 भनेर कहाँ हुन्छ त नि।
ब्यालेन्स सिट हेर्ने भन्दा पनि भाइ बैङ्कको गफ गर्ने हो भने नि, नेपालमा राष्ट्र बैङ्कले टाइट गरिदिने हो भने बैङ्कहरूको हालत खराब छ।
यस्तो छ क्या, तपाईँ जे भन्नुभयो त्यो समाचारमा गएर भन्नुभयो क्या, बुझ्नुभयो नि।
पुरै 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 बैङ्कहरूको।
तपाईँले आफैले खोजेर रिपोर्ट ल्याउनु न, आफै एकल आफ्नै अनुसन्धानमा, आफ्नै बलबुत्तामा ब्याङ्कको रिपोर्ट होइन, हाइड्रोको रिपोर्ट पनि लिएर आउनुहोस् क्या।
होइन, बैङ्कको कुरा गर्ने हो भने
विश्वास त हुनु पऱ्यो आफ्नो रिपोर्टमा।
बैङ्क बैङ्ककै कुरा गर्ने हो भने प्रभु बैङ्कलाई 4 वर्ष अगाडिदेखि राष्ट्र बैङ्कले कारवाही गर्न खोजिरहेछ, धेरै चाहिँ उसमा लगानी गरेर पैसा उठ्न नसकेर। प्राइम कमर्सियलको पनि हालत त्यस्तै छ। तपाईँले अहिले 10-12% बोनस दिन्छ भन्नुहुन्छ। निक एसियाको त्यस्तै छ, एनआइसी एसियाको हालत त्यस्तै छ सबैको। राष्ट्र बैङ्कले त खुल्ला गरिदिएर छोडिदिएर टाइट, अब अहिले गभर्नर टाइट नगर्ने खालको परेर टाइट गरिदिने हो भने बैङ्क त अझै तपाईँको त कसले जिस्काएर 50 रुपियाँ 100 रुपियाँ भन्थे, साँच्चै नै त्यही आइपुग्छ।
होइन सन्जु, अब सुतौँ, यो डिस्कसन त्यति राम्रो फ्रुटफुल भयो जस्तो लागेन होइन। सुतौँ होला है, गुड नाइट।
सुत्नु, म पनि सुतौँ। यो बेकारको फेरि अब मान्छे तर्सिने कुरा किन गर्नु। नेपालमा अहिले बिएफआइजहरूको हालत त यति खराब छ कि अझ कुरा गरेर साध्य छैन। अझ कारणहरूले गर्दा नै बेचिरहेको हुन्छन्। एउटा कारण के देख्छ, अर्को कारण के देख्छन्। अब त्यो टाइट गरिदियो भने मात्रै हो, गर्दैन, गर्नलाई पनि गाह्रो छ। फेरि टाइट गरिदिएर के गर्नु, झन् उल्टो असर गर्छ राष्ट्रिय इकोनोमीलाई। अनि त्यो भएर टाइट नगरे हो। बिएफआइजहरू त जतिको त हालत खराब छ त, त्योभन्दा राम्रो त बरु इन्सुरेन्स छ, त्यो देखिन्छ। हेर्दाखेरि माइनस इपिएस देख्नुहुन्छ, नन लाइफको के गर्नु। अब बोनस दिने तरिका अर्कै छ, इपिएस अर्कै छ। अब लाइफ इन्सुरेन्सको पनि त्यस्तै हुन्छ, इपिएससँग सम्बन्धै हुँदैन। ल सुतेँ म पनि, गुड नाइट गरेर।